फर्किनु, किनकि फर्किँदा पनि त्यति नै आधा बाटो पार गर्नुपर्छ। नमस्कार। यस सभाका सभाध्यक्ष महोदय, हातमा न्यायको तराजु लिएर बस्नु भएको निर्णायक मण्डल, गुरुवर्ग, दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा प्यारा प्यारा साथीहरू, म प्राश्ना कडरिया, कक्षा 7 सेन्सिबलकी छात्रा, आज यस काठमाडौँ मेरिडियन स्कुलले आयोजना गरेको वाद विवाद प्रतियोगिताको शीर्षक सम्पत्ति भन्दा सिप महत्त्वपूर्ण हुन्छ भन्ने विषयको पक्षमा आफ्नो धारणा राख्न सभाध्यक्ष महोदयज्यूको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, कस्तो जीवनलाई सफल मान्ने र कस्तोलाई असफल, यसको एउटै उत्तर आउँदैन। कतिपय मानिसलाई प्रशस्त धन भएको सफल भएको लाग्छ भने कतिपयलाई केही सिप सिक्न सक्नुलाई सफल भएको लाग्छ। आकाश निलो हुन्छ र दुध सेतो हुन्छ भन्ने सत्यतालाई बिर्सिएर प्रशस्त धन हुनुलाई सफल भएको तर्क दिने मित्रहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु। के तपाईँले हातमा लगाउनु भएको एप्पलको घडीदेखि लिएर दैनिक हिसाबको लागि प्रयोग गर्नुभएको क्यालकुलेटर र विविध प्रविधिहरू सम्पत्तिले बनाइएको हो? पक्कै पनि होइन। सभाध्यक्ष महोदय, हिजो आज सिपले भन्दा सम्पत्तिले उच्च प्राथमिकता पाएको देखिएछ। आज हामी धेरै जस्तै धेरै जसोले आफ्नो सन्ततिका लागि भनेर सम्पत्ति जोहो गर्दै कतै उनीहरूको भविष्य नै अन्धकार बनाइरहेका त छैनौँ? हामीहरूले हाम्रो सन्ततिलाई केही गरी खान सक्ने सिप सिकाउनुको सट्टा दुखै नगरी खान पाओस् भनेर सम्पत्ति जोड्नतिर लाग्छौँ, जसको फलस्वरूप उनीहरू पूर्णत परनिर्भर जीवन बिताउन बाध्य हुन्छन् र अरूले छाडिदिएको सम्पत्तिको परिचालन गर्ने सिप नहुँदा सङ्घर्ष गरिरहेको हामीले देखिरहेका छौँ। सिपको अभावमा मानिससँग भएको सम्पत्ति पनि परिचालन गर्ने क्षमता नहुँदा केही समयमै सडकमा आइपुगेको घटनाहरू हाम्रो समाजमा यत्र तत्र देख्न पाइन्छ। विश्वका सुप्रसिद्ध धनराशि विजेताहरूले यसको सदुपयोग गर्ने क्षमता नहुँदा केही समयमै सङ्घर्षशील जीवन बिताइरहेको हामीले हाम्रो वरपर देखिरहेका छौँ। इलन मस्क, बिल गेट्स र थोमस अल्भा एडिसन जस्ता विभिन्न व्यक्तिहरूको सिपले गर्दा आज हामी मानिसले हामीले आफैलाई नै आधुनिक मानिसको रूपमा नामकरण गरेका छौँ। तर के यो उहाँहरूको सिपको बिना सम्भव थियो त? पक्कै पनि थिएन। सभाध्यक्ष महोदय, मेरो पूर्व वक्ता साथीले सम्पत्ति भन्दा सिप महत्त्वपूर्ण हुँदैन भन्ने तर्क दिनु भनेको त मरुभूमिमा टल्किएको बालुवालाई सुन भनी तर्क गर्नु जस्तै हो। हामीले हाम्रो सन्ततिलाई केही सिप सिकाएर गयौँ भने उनीहरूले त्यसमा सफल भई केही उन्नति र प्रगति गरी सफल जीवन व्यतीत गर्न सक्छन्। अब अन्त्यमा समयको माग र प्रविधिले दिएको सुविधाको प्रयोग गरी आफूले अरूलाई सिप सिकाउनुको सट्टा धन नै सर्वस्व हो भन्ने भ्रम सृजना गरेर हाम्रो देशको होनहार भविष्यलाई बौद्धिक, हाम्रो देशको होनहार भविष्य बौद्धिक क्षमता, श्रम, सिप, कुजोदेखि लिएर प्रतिभाको हत्या नगरौँ भन्ने आग्रह गर्दै हजुरहरूमाझ ओझेल पर्न चाहन्छु। धन्यवाद।